च्यातेर मलाई थाहै नै, हेर्नु न यहाँ मेरो घाँटीमा च्यातेर गाइस। अब बुटवल गएर नयाँ किन्ने हो। फाइनली गाइस मैले अर्को रेनकोट किनेँ है, हेर्न सक्नुहुन्छ। यो रेनकोटमा त सबै जादु जस्तै देखिँदो रहेछ नि यार, सबैजना यो रेनकोटमा के जादु जस्तो देखिन्छन् होइन दिदी?
ठिकै छ, सबैले यही हो धेरै युज गर्ने।
यो यतै राखिदिरहेको छ है। यो डस्टबिन हो होइन, कहाँ डस्टबिन होइन त्यो। ल ल गाइस अब हिँड्ने हो। यति बेला हामी चाहिँ खैरेनी है, खैरेनी चोकमा छौँ। खैरेनी चोक देख्न सक्नुहुन्छ। साथीले फेरि जुत्ता भिज्छ भनेर हेर्नु न, जुत्तालाई नि रेनकोट लगाइदिइरहेको। जुत्ता सेफ्टी भयो, जुत्ता धुन नि पर्दैन कि बर्खामा। यसलाई भन्छन् गाई जोगाड। जोगाडु भएपछि जोगाडु मान्छेहरूले जता जे गए नि आफ्नो जोगाड गरिहाल्छन् कि। ल यो चाहिँ हजुरहरूले नि कतै जाँदै हुनुहुन्छ भने यो आइडिया अप्नाउनु होला र कतिजनाले यो आइडिया अप्नाइसक्नुभयो होला, अप्नाइसकेको महानुभावहरूले कमेन्ट गरिदिनु होला। ल आउनु जोगाडु, आउनु जोगाडु जी आउनु। अब बाइकलाई नि हल्का नास्ता गराइदिन लाग्यो, I mean petrol हालिदिन लाग्यो। अब यसले कसरी नास्ता खान्छ भनेर अहिले मैले देखाउँछु हजुरहरूलाई। हेर्नुहोस् अब यसले कसरी नास्ता खान्छ भनेर हेर्नुहोस्, कसरी खान्छ नास्ता। यसले नास्ता खान्छ, यहाँ असर हुन्छ यता फेरि।
यो दाइलाई पनि देखेँ।
दाइ त खत्रै हो त है, दाढी खतरा हो कि फेरि।
नमो बुद्ध ओइल
होइन दाइले देखेर चिनिहाल्छन्।
खैरेनीको फेमस पम्प।
ए म त भन्नै बिर्सेँ त, हामी चाहिँ सिसी क्यामेराको कैदमा छौँ गरेकै गाइज है। सरी जेल म क्यामेरा बन्द गरेँ मैले। ओ यसरी यसलाई अब नास्ता खुलाइयो। अब यहाँदेखि हामी फेरि बुटवलतिर लाग्छौँ। ल लागियो बुटवलतिर। ट्याक्क यो देदो खाने पानी छिमाको त पानी पर्न पो स्टार्ट भयो गाइस। के हो के मौसम। यति बेला हामी चाहिँ सिद्धबाबा आइसकेको छौँ। अलि लेट नै भयो पानी परेको कारणले गर्दाखेरि। लाइन देख्न सक्नुहुन्छ, बाप्रे उहाँदेखि लाइन माथिसम्म लाइन छ, सबै लाइन देख्न सक्नुहुन्छ। बाप्रे आज सोमबारको दिन भिडभाड हुन्छ कि यहाँ सिद्धबाबामा। हामी चाहिँ यहाँ पुगिसकेछौँ। यहाँ कति भिड छ देख्न सक्नुहुन्छ हजुरहरूले। ल आउँदै गर है, हेलो। ल आज धेरै नै भिड छ मन्दिरमा। यता चाहिँ पूजा गरेर आइराख्नु भएको छ छोक्रा। यता चाहिँ फोटो सोटो है भिडियो सिडियो बनाइराख्नु भएको छ। तल अझै कति मान्छे बसिरहेको छन् हेर्नुहोस्। लाइन त झन् लाइन त उहाँ लास्टसम्म छ। अरे भिडभाड त आज सोमबारको दिन एकदम भिडभाड हुन्छ कि यहाँ मन्दिरमा। लास्ट भिड छ गाइस आज सिद्धबाबा मन्दिरमा। लाइन देख्न सक्नुहुन्छ बाप, यो त भित्रको लाइन हो, बाहिरको लाइन छँदैछ अझै। माथि अझै पनि कति धेरैजना हुनुहुन्छ। भक्तजनहरूको भिड टन्नै रहेको छ होइन। खतरा बज्यो घन्टी। उहाँ माथि हाम्रो।
यता भिडभाड छँदैछ गाइज है। अझै यता कतिजना मान्छेहरू छन्, पूजाको लागि बस्नुभएको छ लाइनमा। हामी आउँदाखेरि लाइन एकदम धेरै थियो, अहिले त लाइन सकिएछ, यहाँसम्म मात्रै छ।
जलार्पण तथा अभिषेक। श्रावण 27 गते अमावस्या त्रिवेणी धाममा स्नान तिथि तर्पण गरी वैदिक विधिले जल उठाई सङ्कल्पपूर्वक सिद्धबाबामा जलार्पण तथा अभिषेक।